So hey guys, welcome back to my YouTube channel. फेरि पनि ब्याक भइसक्यो समीर जिमाल ब्लग्स। तपाईँहरूमा I hope सबजना सन्चै आरामै हुनुहुन्छ होला होइन। म पनि सन्चै आरामै छु। अनि हेर्नु न है, नाकमा के अस्ति हुन्छ नि, अस्ति राति कोट्याइदिएको थियो होइन, अनि यस्तो दाग बस्यो क्या त्यही हो। अनि अब चाहिँ म चाहिँ भर्खरै उठेको, सुतेर उठेको होइन। अहिले समथिङ 4 बज्न आँट्यो। अब आज चाहिँ के हो भन्दा तलबारीतिर यसो जानु पऱ्यो, के के छ होइन, तलबारीतिर गएर आउँछु, एकैछिनमा आइहाल्छु। सबजनाले फुल भिडियो हेरिदिनु होला होइन। हाम्रो तलबारी यही हो होइन, यो अनि यो यता तल सबै हो, यही हो तलबारी होइन। यहाँ तलबारीमा चाहिँ एउटा के छ भन्दा यहाँ चाहिँ होइन बेलौतीको बोट छ क्या, बेलौती पाके खानुपर्छ। अब त्यही सब यही हो तलबारी। अब यहाँ भाइहरूको घर छ। अनि यहाँ चाहिँ तर हुन्छ नि जस्ट होइन, यो बेलौती के पाकेर सबै त्यो चराहरूले खाइदिइसकेको छ क्या। अब तलबारी ऊ त्यहाँ छ, ऊ त्यहाँ परसम्म छ, ऊ त्यहाँनिरसम्म चाहिँ तलबारी। अनि यता नारायणी भइहाल्यो। अब बेलौती खान्छु। अब यस्तो हो नि त फेरि बेलौती पनि कता अघि सुगाले खाएको देखेको थिएँ मैले ऊ यहाँ। यो चाहिँ हो यो त्यो सुतेर धेरै सुतेर होला नि है, यस्तो रियाडो लाग्छ नि आप्पा मलाई किन है। अब सुत्या सुतै हुन्छ दिउँसो है, अब सुतेँ नि, अब जब सुतेर उठेपछि अनि रियाडो लागिहाल्छ क्या, के भएको हो। अब चाहिँ त्यही हो, बेलौती खानुपर्ने हुन्छ। बेलौती खाएर उता काफल छ, काफलहरू पनि खाएर अनि घरतिर छिटो जानुपर्ने हुन्छ कि, घरमा गएर खानासाना पनि बनाउनु पर्छ नि त। अब खाना बनाउनु पर्छ, नत्र भने मम्मीले गाली गर्नुहुन्छ। सो बोट चाहिँ सानै छ होइन। अब मैले के सोचेँ भने मोबाइलै रुखमा लाने सोचेँ, त्यही भएर फर्केको म। चढ्छु। यहाँ चाहिँ फेरि होइन त्यो रोटे के, रोटे छ क्या, रोटे त्यसले टोक्यो भने यस्तो दुख्छ नि। जब रुखमा चढ्यो बेलौती देख्दैन मैले। कता बेलौती कहाँ हो? ए यो हान्नु, यो हातले हेर्नु त सुगाले। ए मम्मी हौ, सुगाले बेलौती खायो, आउनु पर्यो अब।
बसेर खान्छु अब यस्तो। तर बेलाउती त पाकिसक्यो। अब चाहिँ के हो होइन, अब चाहिँ मैले बुझेँ कि यस्तो डन्डीफोर आउँदा चाहिँ कोट्याउनु हुन्न रहेछ भन्ने कुरा। कोट्याइरहेको थिएँ अनि बिहान हेरेको त दाग बस्यो। हिजो चाहिँ मैले हिजो भ्लग हाल्न भ्याइनँ, किनभने अब हिजो भ्लगकै लागि भनेर खोला गएको थिएँ अनि बनाउनै भ्याएन क्या। त्यही भएर चाहिँ आज बनाइदिएको छु। आज बनाएर फेरि आजै हाल्नुपर्ने हुन्छ क्या। तिनवटा टिपेको थिएँ क्या, त्यो पनि खाइसक्यो सुगाले होला। अब कति छ अलिअलि टिपेर घरमा लानु छ। मम्मी बाबा दाईहरूले पनि खानुहुन्छ नि त, त्यही भएर घरमा पनि लैदिन्छु। ठुलो मम्मीको कुखुराहरू त्यहाँ भाले। सो त्यो मैले चाहिँ खाइ भ्याइसक्यो क्या। अब चाहिँ मम्मीहरूलाई पनि लानु छ, त्यही भएर अब चाहिँ टिप्छु। छैन काफले, अब त्यही हो, काफले यसो हेर्दा छैन, देखेन। मम्मीहरूको लागि भनेर मैले यति टिपेको छु, यति। चप्पल पनि यस्तो खतरा छ कि यता सिला त्यो छैन, घर बस्दा हुन्छ भनेर चाहिँ यति गरेको छु। अब चाहिँ त्यही हो, घर जान्छु, किनभने अब घर गएर पनि अरू काम खानासाना बनाउनु पर्छ है। मम्मी हुनुहुन्न क्या, मम्मी सायद बाख्रा चराउनु गयो होला। त्यही भएर दाइ र म मात्र छु घरमा। त्यही भएर अब दाइले अब एउटा काम गर्दा मैले अर्को काम गर्नुपर्ने हुन्छ नि त। त्यही भएर चाहिँ अब घर जान्छु, घर गएर भेटौँला सबैजनालाई है त। मेरो आफ्नै घर पनि आइसकेँ, अब काम गर्नुपर्ने हुन्छ। कुखुरा। सो त्यो अब चाहिँ काम गर्नुपर्ने हुन्छ होइन। खाजा त अघि नै खाएको हो कि, चटपट खाएको थिएँ, दाइले बनाउनु भएको थियो घरमै, अनि अघि नै खाएको हो। यति ल्याएको धेरै नरहेछ, अब यति यहाँ राखिदिन्छु। मम्मी खानुहुन्छ मम्मीहरूले। अब चाहिँ खाना बनाउनु पर्ने हुन्छ, किनभने यस्तो हो कि अब एउटाले खाना तरकारी बनायो भने अर्कोले चाहिँ घर बढार्ने होइन, घर सफा गर्ने हुन्छ क्या। अनि मलाई चाहिँ फेरि अब सबैभन्दा काम सजिलो लाग्ने भनेको खाना बनाउनुलाई क्या होइन।
अब गरिरहेको भएर पनि होला मलाई चाहिँ सजिलो लाग्छ। अनि त्यही भएर म चाहिँ धेरै जसो म खाना पकाउनुमै पर्छु क्या। बिहान पनि त्यही, बेलुका पनि त्यही हो कि म त। कहिले कसो चाहिँ अब बाख्रा पनि चराउनु पर्छ, त्यो छुट्टै कुरो हो, नत्र खाना बनाउनै पर्छ मैले धेरै। अब मम्मी भ्याएन भने त अब अभियसली भइहाल्यो, मम्मी भ्याए पनि कहिले कसो चाहिँ अब बनाउनै पर्ने हुन्छ, नत्र मम्मीले पनि बनाउनु त बनाउनुहुन्छ, अब दुईजनै पालो पालो हो कि होइन। त्यही हो, पुरा थाकियो अब म त यसरी हिँडिरहँदैन नि त, अनि त्यही भएर पनि आज त्यहाँ गयो, तलबाट आयो है। काफल पनि खान्छु भनेको थिएँ तर छैन रहेछ। तर यता हेर्ने म एउटा चिज देखाउँछु है। यतातिर चाहिँ है यस्तोलाई क्या कस्तो नदेखेको, यतातिर हुन्छ नि यो बोटको कि यो बोटको यस्तो क्या, यो बोट यस्तोलाई पो, अनि यतातिर चाहिँ यस्तोलाई काफल भन्छ होइन। अनि के हुन्छ भने गाउँतिर माथि पाहाडतिर चाहिँ यस्तोलाई काफल भन्दैन फेरि, उता चाहिँ अलिक अलिक दाना पनि ठुल्ठुलो होइन, अर्कै खालेलाई काफल भन्छ, उता चाहिँ यसलाई अर्कै भन्छ फेरि, अनि यता चाहिँ यसलाई काफल भन्छ क्या। त्यही हो, अब ठाउँ अनुसार फरक हुन्छ कि नाम पनि है। अब यतातिर चाहिँ हरेक यता हरेक ठाउँतिर चाहिँ काफल भन्छ यसलाई, अनि माथि गाउँतिर चाहिँ फेरि यसलाई काफल भन्दैन क्या, काफल अर्कैलाई भन्छ। त्यही भएर कन्फ्युज हुन्छु कुन काफल। अब यता हो भने काफल भनिदिन्छु है, यताको मान्छेहरूलाई काफलै भनिदिन्छु म त, सानोदेखि काफल भनेर खाइरहेको मान्छे है। अब अहिले पनि काफल अरूले सोध्यो भने काफलै भनिदिन्छु क्या, तर गाउँतिरको मान्छेले चाहिँ यस्तोलाई काफल भन्दैन रहेछ क्या होइन, ठाउँ अनुसार हुन्छ। त्यही हो, अब चाहिँ खाना पकाउनुतिरै लागौँ। बुवाले माछा ल्याएर फ्रिजमा राख्नु भएको थियो होइन, फ्रिजको नि डिक्कीमा राख्नु भएको थियो क्या, यस्तो भयो आइसले एउटा राख्नु भएको थियो कि डिक्कीमा, अनि यस्तो आइस जमेर पुरा। त्यही हो, अब चाहिँ खाना बनाउनु पर्ने हुन्छ है त। सो होइन, अहिले चाहिँ मैले खाना बसालिसकेँ। अब चाहिँ आलु काट्नुपर्ने हुन्छ तरकारी बनाउनको लागि। त्यही हो, अब आलु मेरो फेरि फेभरेट भनेको आलु र सोयाबिन हो क्या, यस्तो दामी लाग्छ नि सोयाबिन झन् होइन। त्यही भएर म अब तरकारी घरमा अरू तरकारी भए पनि अब मैले चाहिँ जहिले पनि त्यो आलु र सोयाबिन मात्र पकाइदिने क्या। सोयाबिन छ भने अब जे तरकारीमा पनि सोयाबिन मिसाइदिने क्या, त्यस्तो हो कि। अब फेभरेट भनेर अब मिठो लाग्छ होइन। के भन्न लाग्थेँ अब बिर्सिसकेँ मैले। मैले यहाँ आलु काट्दै गर्दा यिनीहरूलाई देखेँ अनि यहाँ दुध बसालिदिएको छु है। पहिला यिनीहरूको काम तमाम गरिदिउँ अनि मेरो काम तमाम गर्नुपर्छ। सो गाइज, अब चाहिँ तरकारी पाक्न आँटिसके, उम्लियो होइन। अब पाक्यो भन्दा पनि हुन्छ, अब ग्यास बन्द गरिदिने हो होइन। अब चाहिँ आज चाहिँ मैले के भयो, सोयाबिन चाहिँ पकाएन, किनभने बन्दा पकाइदिएँ, बन्दा लास्ट थियो नि त। अनि त्यो अब त्यो बिग्रिन्छ नि त, अब सोयाबिन पो बिग्रिँदैन त नि, बन्दा त बिग्रिहाल्छ नि। त्यही भएर चाहिँ अब बन्दा पकाइदिएँ, उम्लिया छ। अब चाहिँ त्यो यसलाई ग्यास बन्द गरिदिन्छु अनि हुन्छ नि।
मेरो काम सक्यो। अब चाहिँ म यो मोबाइल पनि चार्ज छैन, अब मोबाइल चार्ज गरेर राख्छु। अब यति हो मेरो।